नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो यस युट्युब च्यानलमा। आज म तपाईहरुका लागि एउटा अत्यन्तै महत्त्वपूर्ण, प्रेरणादायक र जीवन परिवर्तनकारी अडियो बुक लिएर आएको छु। के तपाईहरुले कहिल्यै सोच्नुभएको छ किन केही देशहरू अति धनी र शक्तिशाली छन् भने अरू देशहरू अझै पनि गरिबी र सङ्घर्षमा डुबिरहेका छन्? हामीले दैनिक प्रयोग गर्ने मोबाइल फोन, लगाउने लुगा, यी सबै चिजहरू हामीसम्म कसरी आइपुग्छन् र हामी जस्ता सामान्य नागरिकहरूको मेहनत, पसिना र सङ्घर्षले देशको समृद्धिमा के योगदान पुर्याउँछ? यी प्रश्नहरू हाम्रो मनमा कहिल्यै न कहिल्यै उठेका हुन्छन् र आज हामी यिनै प्रश्नहरूको मूल जडसम्म पुग्ने प्रयास गर्नेछौँ। आज हामी एक यस्तो महान किताबको संसारमा प्रवेश गर्न गइरहेका छौँ जसलाई अर्थशास्त्र अर्थात् इकोनोमिक्सको बाइबल भनेर चिनिन्छ। यो त्यही किताब हो जसले संसारलाई हेर्ने दृष्टिकोण, सम्पत्तिको अर्थ अनि राष्ट्रहरू कसरी धनी बन्छन् भन्ने सोचलाई नै परिवर्तन गरिदिएको छ। म कुरा गर्दैछु महान दार्शनिक र अर्थशास्त्री एडम स्मिथद्वारा लिखित अमर कृति the wealth of nations, नेपालीमा राष्ट्रहरूको सम्पत्तिको। करिब 250 वर्षअघि लेखिएको यो पुस्तकका सिद्धान्तहरू आज पनि उत्तिकै सान्दर्भिक छन् जति ती त्यस बेला थिए। यो अडियो बुक केही लामो हुनेछ किनभने हामी हरेक विषयलाई गहिराईमा बुझ्नेछौँ, सरल भाषामा जीवनसँग जोडेर। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो भिडियोलाई सेभ वा सेयर गरेर राख्नुहोस् ताकि तपाईँले यसलाई समय मिलाएर आरामसँग ध्यानपूर्वक सुन्न सक्नुहोस्। अब तयार हुनुहोस् एक यस्तो यात्रा सुरु गर्न जसले तपाईँको सोचाइ र संसार बुझ्ने तरिका नै परिवर्तन गर्न सक्छ। यो केवल एउटा अडियो बुक होइन, यो एउटा यस्तो यात्रा हो जसले तपाईँको सोच्ने ढोका खोलिदिनेछ र तपाईँलाई ती सत्यहरू देखाउनेछ जुन हाम्रो दैनिक जीवनको पछाडि लुकेका छन्। त्यसैले ढिलो नगरी सुरु गरौँ यो रोमाञ्चक यात्रा र बुझौँ कि वास्तवमा राष्ट्रहरूको सम्पत्तिको वास्तविक रहस्य के हो। साथीहरू, सुरु गरौँ यो महान किताबको सबैभन्दा पहिलो र सबैभन्दा महत्त्वपूर्ण सिद्धान्तबाट। अध्याय नम्बर 1, कामको बाँडफाँडको जादुई शक्ति। एडम स्मिथ प्रश्न गर्छन्, कुनै पनि राष्ट्रको साँचो सम्पत्ति के हो? के त्यो सुनचाँदी हो जुन कुनै देशको खजानामा थुपारिएको छ, वा त्यो उब्जाउ जमिन हो जुन त्यस देशसँग छ? स्मिथ भन्छन्, होइन, कुनै पनि देशको साँचो सम्पत्ति न त सुनचाँदी न त उब्जाउ जमिन। साँचो सम्पत्ति भनेको त्यहाँका नागरिकहरू हुन् र ती नागरिकहरूको काम गर्ने क्षमता अर्थात् तिनीहरूको उत्पादकता हो। जसरी कुनै देशले एक वर्षमा कति वस्तु र सेवा उत्पादन गर्छ, त्यही हो त्यो देशको वास्तविक सम्पत्ति। अब प्रश्न उठ्छ, यस उत्पादकतालाई कसरी बढाउने? यहाँ स्मिथ आफ्नो सबैभन्दा शक्तिशाली विचार ल्याउँछन् जसलाई उनी भन्छन् श्रमको विभाजन, वा सरल भाषामा भनौँ कामको बाँडफाँड। अब तपाईँ सोचिरहनु भएको होला, काम बाँड्ने कुरा त सामान्य हो, यसमा नयाँ के छ? तर पर्खनुहोस्, यसको गहिराईमा लुकेको रहस्य तपाईँलाई चकित पार्नेछ। स्मिथ यसलाई बुझाउन एकदमै सरल उदाहरण दिन्छन्, एउटा पिन बनाउने कारखानाको। उनी भन्छन्, यदि एउटा मानिसले एक्लै पिन बनाउने प्रयास गर्छ भने उसले के के गर्नुपर्छ? पहिलो, तारलाई सिधा पार्नुपर्छ, दोस्रो, त्यसलाई काट्नुपर्छ, तेस्रो, एक छेउलाई धारिलो बनाउनुपर्छ, चौथो, अर्को छेउमा टुप्पी जोड्नुपर्छ र अन्तिममा पिनलाई पोलिस गर्नुपर्छ। स्मिथ भन्छन्, यदि एउटै मानिसले यी सबै कार्यहरू एक्लै गर्छ भने सायद उसले दिनभरिमा एक वा अधिकतम 20वटा पिन मात्र बनाउन सक्छ, सायद त्यो पनि सक्दैन। तर अब सोचौँ, यदि यही काम 10 जनाबीच बाँडियो भने एउटा मानिसले तार सिधा पार्छ, अर्कोले काट्छ, तेस्रोले धारिलो बनाउँछ, चौथोले टुप्पी जोड्छ र अरूले बाँकी प्रक्रिया गर्छन्। स्मिथले पत्ता लगाए, काम यसरी बाँड्दा त्यही 10 जना मिलेर एक दिनमा 48,000वटा पिन बनाउन सक्छन्। हो, तपाईँले ठिक सुन्नुभयो, 48,000। यही हो कामको बाँडफाँडको जादु। जहाँ एक व्यक्ति एउटै पिन बनाउन सक्दैन, त्यहीँ एउटै व्यक्तिको उत्पादकता 4800 पिन प्रतिदिन पुग्छ। अब प्रश्न उठ्छ, यस्तो सम्भव कसरी हुन्छ? काम बाँड्दा उत्पादकता यति धेरै किन बढ्छ? स्मिथ यसका तीन प्रमुख कारणहरू दिन्छन्। एक, निपुणता, स्पेसलाइजेसन। जब एक व्यक्तिले एउटै काम दिनरात दोहोऱ्याएर गर्छ, ऊ त्यो काममा विशेषज्ञ बन्छ। जस्तै कुनै ब्याट्सम्यानले अभ्यास गरेर आफ्नो खेल सुधार गर्छ, त्यसरी नै श्रमिक आफ्नो सानो काममा पर्फेक्ट बन्छ। दुई, समयको बचत। जब एउटै मानिसले सबै कार्य गर्छ, ऊ एउटा कामबाट अर्कोमा जाँदा, औजार बदल्दा, ठाउँ बदल्दा समय नष्ट हुन्छ। तर जब हरेकको काम फिक्स छ, ऊ आफ्नै ठाउँमा बस्छ, आफ्नै औजार प्रयोग गर्छ, उसकोमा काम आइरहन्छ। यसले अत्यन्तै समय बचत गर्छ र एक एक सेकेन्डले दिनको अन्त्यमा हजारौँ पिनको थप उत्पादन दिन्छ। जब मानिस एउटै काम बारम्बार गर्छ, उसको मस्तिष्क त्यस कामलाई सजिलो बनाउन उपाय खोज्न थाल्छ। ऊ सोच्न थाल्छ, कास यस्तो मेसिन हुन्थ्यो जसले यो काम गरिदिन्थ्यो। यही आवश्यकताबाट आविष्कार जन्मिन्छ। फ्याक्ट्रीका श्रमिकहरूले नै आफ्नो काम सजिलो पार्न अनेक सुधार र मेसिनहरू बनाए। कामको बाँडफाँडले मानिसहरूलाई गहिरो सोच्न बाध्य बनाउँछ र नवप्रवर्तन, इनोभेसनको ढोका खोलिदिन्छ। यस सिद्धान्तलाई तपाईँ आफ्नो दैनिक जीवनमा हेर्न सक्नुहुन्छ। रेस्टुरेन्ट सोचौँ, के एउटै सेफले सब्जी काट्छ, ग्रेभी बनाउँछ, रोटी सेक्छ, अर्डर लिन्छ? होइन, काम बाँडिएको हुन्छ। एउटा तन्दुरमा विशेषज्ञ हुन्छ, एउटा चाइनिज बनाउने, एउटा वेटर हुन्छ। त्यसैले तपाईँको अर्डर केही मिनटमै तयार हुन्छ। कार फ्याक्ट्रीमा हजारौँ मानिसहरू हुन्छन्। कोही टायर लगाउँछन्, कोही ढोका फिट गर्छ, कोही इन्जिनमा पूर्जा जोड्छ। यसै कारण केही मिनटमा एउटा गाडी तयार हुन्छ। स्मिथले 250 वर्ष अघि नै बुझेका थिए, सामाजिक प्रगतिको मूल मन्त्र कामको बाँडफाँड हो। जति धेरै काम बाँडिन्छ, उति धेरै मानिसहरू विशेषज्ञ बन्छन्। त्यो समाज त्यति नै धनी र सक्षम बन्छ। एक गाउँ जहाँ एउटै मानिस लोहार, किसान र राजमिस्त्री हुन्छ, त्यो सधैँ त्यो सहरभन्दा गरिब हुन्छ जहाँ हजारौँ विशेषज्ञ डाक्टर, इन्जिनियर, शिक्षक र कारिगर हुन्छन्। तर कामको बाँडफाँड अन्त्य होइन, यो सुरुवात हो। यससँगै आउँछ अर्को प्रश्न, यदि प्रत्येकले एउटा सानो काम गरिरहेको छ, जस्तै पिनको टुप्पो बनाउने, ऊ बाँकी चाहिने सामान, रोटी, कपडा, घर कहाँबाट ल्याउँछ? उत्तर हो, बजारबाट। कामको बाँडफाँडबाटै बजारको जन्म हुन्छ। पिन बनाउनेले पिन बेचेर कमाएको पैसाबाट उसले अनाज, लुगा, सेवा किन्न सक्छ, जसलाई अरू विशेषज्ञले बनाएका हुन्छन्। किसानले अन्न फलाउँछ, जुलाहाले लुगा बनाउँछ, पिन बनाउनेले पिन बेच्दछ र सबैजना बजारमा भेटिन्छन् र एकअर्काको सामान किनमेल गर्छन्, साटासाट गर्छन्। यसरी सबै एक अर्कामा निर्भर हुन्छन् र यही निर्भरता समाजलाई जोड्दछ। जति ठुलो बजार, उति धेरै काम बाँडफाँडको सम्भावना। सानो गाउँमा तपाईँले मुटु विशेषज्ञ डाक्टर खोल्न सक्नुहुन्न, त्यहाँ बिरामी कम हुन्छन्। तर ठुलो सहरमा जहाँ लाखौँ बासिन्दा छन्, त्यहाँ तपाईँलाई हरेक अङ्गको अलग डाक्टर भेटिन्छ। त्यसैले स्मिथ भन्छन्, सडक, नदी, समुद्र मार्ग जसले बजारहरूलाई जोड्छन्, तिनीहरू देशको प्रगतिका लागि जीवन रेखा हुन्। यो सिद्धान्त केवल फ्याक्ट्रीको कामको प्रणाली होइन, यो सम्पूर्ण मानव सभ्यताको विकासको कोड हो। जब मानवले खेती सुरु गर्यो, केही किसान, केही सिकारी भए, त्यहीँबाट कामको बाँडफाँड सुरु भयो। सहर बस्न थाले, साम्राज्य बने, कामको बाँडफाँड झन जटिल र गहिरो भयो। आजको विश्वव्यापी युगमा यो चरम अवस्थामा छ। तपाईँको हातको फोन, प्रोसेसर ताइवानमा बनेको, स्क्रिन कोरियामा, एसेम्बल चाइनामा, सफ्टवेयर अमेरिकामा, पुरै दुनियाँभरि फैलिएको कामको बाँडफाँडको प्रमाण हो यो। एडम स्मिथको प्रतिभा यही हो, उनी सामान्य देखिने कुरामा लुकेको असाधारण सिद्धान्त देख्न सक्थे। उनी भन्छन्, उत्पादकता बढाउने र त्यसरी राष्ट्रको सम्पत्ति बढाउने सबैभन्दा शक्तिशाली इन्जिन यही हो। तर यस कथामा आउँछ एउटा मोड, एकदमै महत्त्वपूर्ण मोड। यदि लाखौँ मानिस छुट्टा छुट्टै काम गर्दैछन्, कसैले पिन बनाइरहेका छन्, कसैले लुगा, कसैले अन्न, तिनीहरूको कामबीच तालमेल कसले मिलाउँछ? बजारमा जति रोटी आवश्यक छ उति मात्र कसरी बन्छ? जति जुत्ता चाहिन्छ, जति लुगा चाहिन्छ, उति मात्रै उत्पादन कसरी हुन्छ? के कुनै राजा वा सरकार सबैलाई आदेश दिइरहेको छ, आज के बनाउने, कति बनाउने? होइन। यी सबै कुरा आफै कसरी मिलिरहेका छन्? उत्तर एक अदृश्य हात, इन्भिजिबल ह्यान्डबाट। र यही रहस्य खोलिन्छ अर्को अध्यायमा, अध्याय नम्बर 2, अदृश्य हातको रहस्य। त्यो के हो, कसरी काम गर्छ, यसलाई एउटा उदाहरणबाट बुझौँ। मानौ तपाईँको सहरमा 81 मानिसहरूले धेरै टमाटर किन्न थाले, टमाटरको माग बढ्यो। अब के हुन्छ? माग धेरै हुन्छ तर आपूर्ति सप्लाई उति नै हुन्छ, त्यसैले टमाटरको मूल्य बढ्न थाल्छ। जसै टमाटरको मूल्य बढ्छ, यो एउटा सङ्केत हुन्छ कि किसानहरूका लागि जो तरकारी उब्जाउँछन् उनीहरू हेर्छन् टमाटर उब्जाउँदा धेरै मुनाफा हुने रहेछ। त्यसैले अर्को पटक उनीहरूले आफ्नो जमिनमा अन्य तरकारीहरू होइन, टमाटर उब्जाउने निर्णय गर्छन्। केही नयाँ मानिसहरू पनि टमाटर खेतीमा लाग्न थाल्छन्। केही महिनापछि बजारमा टमाटरको आपूर्ति बढ्छ र जब आपूर्ति बढ्छ स्वत टमाटरको मूल्य फेरि तल झर्छ र एउटा सन्तुलन बन्छ। अब यो सम्पूर्ण प्रक्रियालाई ध्यानपूर्वक हेरौँ। के कुनै सरकारले वा कुनै अधिकारीले किसानहरूलाई आदेश दियो कि टमाटर बढी उब्जाऊ? होइन। के किसानहरूले सहरका जनताको भलाइका लागि टमाटर उब्जाए? होइन। उनीहरूले केवल बढ्दो मूल्य देखे र आफ्नो नाफाको लागि, आफ्नो स्वहितका लागि टमाटर उब्जाए। तर यस्तै गर्दा उनीहरूले अन्जानमै सम्पूर्ण सहरको बढ्दो टमाटरको आवश्यकता पुरा गरिदिए। यही हो अदृश्य हातको जादु। मूल्य अर्थात् प्राइस यो अदृश्य हातको सङ्केत हो, जसले उत्पादकहरूलाई बताउँछ समाजमा कुन चिज चाहिएको छ र कुन चिज चाहिएको छैन। यो अदृश्य हातले केवल उत्पादकहरूलाई होइन, हामी जस्ता उपभोक्ताहरूलाई पनि मार्गदर्शन गर्छ। जब कुनै वस्तुको मूल्य अत्यधिक हुन्छ, त्यो हामी उपभोक्ताका लागि सङ्केत हो कि यो वस्तु दुर्लभ छ, हामीले यसलाई बचत साथ प्रयोग गर्नुपर्छ। र जब कुनै वस्तु सस्तो हुन्छ, त्यो सङ्केत हो कि त्यो वस्तु प्रशस्त मात्रामा उपलब्ध छ। यसरी लाखौँ मानिसहरू, उत्पादक र उपभोक्ता आफ्नो आफ्नो फाइदाका लागि निर्णय लिन्छन् र बजारमा स्रोत साधनहरूको सबैभन्दा राम्रो र कुशल बाँडफाँड स्वत हुन थाल्छ। कसैले योजना बनाउनु पर्दैन, यो एक स्वनियामक प्रणाली, सेल्फ रेगुलेटिङ सिस्टम हो। एडम स्मिथको समयमा यो विचार अत्यन्तै क्रान्तिकारी थियो, किनभने त्यति बेला यस्तो मानिन्थ्यो कि देशको अर्थतन्त्र सञ्चालन गर्न, नियन्त्रण गर्न राजा वा सरकार आवश्यक हुन्छ। सरकारले नै निर्णय गर्छ के उत्पादन गर्ने, कति गर्ने र कति मूल्यमा बेच्ने। तर स्मिथ भन्छन् यो गलत हो। सरकारले अर्थतन्त्रबाट आफ्नो हात फिर्ता लिनुपर्छ र यो सम्पूर्ण कार्य बजारको अदृश्य हातमा छोडिदिनुपर्छ। यसलाई नै लिभ it Elon नीति भनिन्छ। स्मिथको विश्वास थियो सरकारको हस्तक्षेपले यो अदृश्य हातको कार्यमा अवरोध ल्याउँछ, सङ्केतहरूलाई बिगार्छ र अर्थतन्त्रलाई अकुशल बनाउँछ। तर यहाँ एक अत्यन्तै महत्त्वपूर्ण कुरा बुझ्न आवश्यक छ। एडम स्मिथ जब स्वहित वा सेल्फ इन्ट्रेस्टको कुरा गर्छन्, उहाँको आशय स्वार्थ वा सेल्फिनेस होइन। स्वार्थको अर्थ केवल आफ्नो फाइदा हेर्ने, चाहे अरूको नोक्सान किन नहोस्। तर स्मिथको स्वहित एउटा नैतिक सिमानाभित्र कार्य गर्छ। जसरी ब्रेड बनाउने बेकर, जसले आफ्नो फाइदाका लागि ब्रेड बनाउँछ, तर उसलाई थाहा छ यदि उसले खराब गुणस्तरको ब्रेड बनायो वा अत्यधिक मूल्य लिए भोलि कुनै ग्राहक उसमा आउँदैन, ग्राहक अर्को बेकर कहाँ जान्छ। त्यसैले बजारमा टिकिरहन उसले आफ्नो स्वहित साध्न पनि राम्रो गुणस्तरको ब्रेड सही मूल्यमा बेच्नुपर्छ। यसरी बजारमा हुने प्रतिस्पर्धा, कम्पिटिसनले नै सुनिश्चित गर्छ कि मानिसहरूको स्वहित समाजका लागि लाभदायक होस्, हानिकारक होइन। यो एक किसिमको सामाजिक अनुशासन हो जसलाई बजार आफैले कार्यान्वयन गर्छ। तपाईँ कसैलाई धोका दिएर एकपटक सामान बेच्न सक्नुहुन्छ, तर पटक पटक सक्नुहुन्न। तपाईँको प्रतिष्ठा तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हुन्छ। त्यसैले एउटा स्वतन्त्र बजारले स्रोतहरूको कुशल बाँडफाँड मात्र गर्दैन, मानिसहरूलाई इमान्दार र विश्वासिलो बन्न पनि प्रोत्साहन गर्छ। अब प्रश्न उठ्छ, यो अदृश्य हात आखिर के हो? यो कुनै दैविक शक्ति होइन। यो केवल स्वतन्त्र बजारमा कार्य गर्ने लाखौँ व्यक्तिहरूको व्यक्तिगत निर्णयहरूको सामूहिक परिणाम हो। यो प्रमाण हो कि व्यवस्था र अनुशासनका लागि सधैँ कुनै केन्द्रीय शक्ति वा डन्डाको आवश्यक हुँदैन। व्यवस्था तलबाट माथि उब्जिन सक्छ। यसलाई स्पोन्टेनियस अर्डर भनिन्छ। आज पनि यो विचार उत्तिकै सान्दर्भिक छ। सोचौँ, इन्टरनेट कसरी काम गर्छ? के कुनै एउटै कम्पनी वा सरकारले सम्पूर्ण इन्टरनेट नियन्त्रण गर्छ? होइन। यो लाखौँ मानिसहरू र सर्भरहरूको एक विकेन्द्रीकृत नेटवर्क हो जसले केही साझा प्रोटोकलहरूमा काम गर्छ। हरेक मानिस आफ्नो फाइदाका लागि वेबसाइट बनाउँछ, सामग्री राख्छ, तर त्यसको परिणाम हामीसँग जानकारीको विशाल भण्डार छ। यो पनि अदृश्य हातकै आधुनिक रूप हो। तर अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, यदि सबैजना केवल आफ्नो मुनाफा मात्र सोच्ने हो भने र बजारले नै सबै निर्णय गर्ने हो भने के समाजमा लोभ, असमानता र ठगी बढ्दैन? के यो अदृश्य हात सधैँ ठिक हुन्छ? के यो कहिल्यै असफल हुँदैन? र यदि हामीले सबै कुरा बजारकै भरोसामा छोड्यौँ भने सरकारको भूमिका के रहन्छ? के सरकार चुपचाप बसेर तमासा हेर्ने मात्र हो? एडम स्मिथ त्यसो मान्दैनथे। उहाँले सरकारका लागि केही अत्यन्तै महत्त्वपूर्ण भूमिकाहरू तय गर्नुभएको छ र ती भूमिकाहरू के के हुन् र अदृश्य हात कहाँ पुगेर कमजोर हुन्छ? यी सबै प्रश्नहरूको उत्तर जान्नु अघि हामीले पहिले एक मौलिक प्रश्नको उत्तर खोज्नुपर्छ र त्यो प्रश्न हो, कुनै पनि वस्तुको वास्तविक मूल्य के हो? हामी जुन मूल्य देख्छौँ, जो अदृश्य हातका सङ्केत हुन्, ती मूल्यहरू कसरी बनिरहेका हुन्छन्? यसको पछाडि कस्तो विज्ञान लुकेको छ? यी प्रश्नहरूको उत्तरले हामीलाई राष्ट्रहरूको सम्पत्तिको अर्को गहिरो रहस्यतर्फ डोर्याउँछ र त्यो रहस्य हामी जान्नेछौँ अर्को अध्यायमा। अध्याय नम्बर 3, चिजहरूको असली मूल्यको रहस्य। अघिल्लो अध्यायमा हामीले अदृश्य हातको जादुई शक्ति बुझ्यौँ, जुन बजारमा मूल्यका सङ्केतहरू मार्फत काम गर्छ। तर जब प्रश्न उठ्छ, ती मूल्यहरू कहाँबाट आउँछन्, कुनै पनि चिजको मूल्य अथवा भ्यालु कसरी निर्धारण हुन्छ, यो प्रश्न जति सामान्य देखिन्छ यसको उत्तर त्यति नै जटिल छ। अर्थशास्त्रको संसारमा शताब्दीौँसम्म यस विषयमा बहस भएको छ। एडम स्मिथले यस गुत्थीलाई सुल्झाउन निकै गहिरो प्रयास गरे र उनले मूल्यका दुई प्रकारबीच भिन्नता गरे, उपयोगिता मूल्य युटिलिटी भ्यालु र विनिमय मूल्य एक्सचेन्ज भ्यालु। उपयोगिता मूल्य भन्नाले कुनै पनि वस्तु हामीलाई कति उपयोगी छ भन्ने जनाउँछ। उदाहरणका लागि पानी, जुन हाम्रो जीवनका लागि आवश्यक छ, त्यसैले पानीको उपयोगिता मूल्य अत्यधिक हुन्छ। र अर्कोतर्फ विनिमय मूल्य भन्नाले त्यो वस्तु बदलामा हामी अरू कति चिजहरू प्राप्त गर्न सक्छौँ भन्ने जनाउँछ, अर्थात् बजारमा त्यो चिजको प्राइस कति छ भन्ने कुरा हो। अब स्मिथले एक गम्भीर विरोधाभास प्रस्तुत गर्छन् जसलाई पानी हिरा विरोधाभास भनिन्छ। पानी जुन जीवनका लागि सबैभन्दा अनिवार्य छ, त्यसको उपयोगिता मूल्य त धेरै छ, तर बजारमा त्यसको विनिमय मूल्य लगभग शून्य छ र अत्यन्त सस्तोमा पाइन्छ। अर्कोतर्फ हिरा जसको विशेष उपयोगी छैन, सिर्फ गहना र सजावटमा प्रयोग हुन्छ, तर यसको विनिमय मूल्य अत्यन्त महँगो हुन्छ। यो विरोधाभास किन? यसको उत्तर दिन स्मिथ हामीलाई मूल्यको वास्तविक स्रोततर्फ लैजान्छन्। स्मिथ तर्क गर्छन् कि कुनै पनि चिजको असली मूल्य त्यो पैसा होइन जुन हामी त्यसका लागि तिर्छौँ, बरु त्यो परिश्रम र मेहनत हो जुन त्यो वस्तु प्राप्त गर्न आवश्यक पर्छ। त्यसलाई श्रम मूल्य सिद्धान्त, लेबर थ्योरी अफ भ्यालु भनिन्छ। यसलाई एक सरल उदाहरणद्वारा बुझौँ। मानिलिउँ एउटा आदिम समाज छ जहाँ एउटा हिरण मार्न एक सिकारीलाई 2 दिन लाग्छ र एउटा जङ्गली सुँगुर मार्न 1 दिन लाग्छ। त्यस समाजमा एक हिरणको मूल्य 2 सुँगुरको बराबर हुन्छ। त्यहाँ पैसाको प्रयोग छैन, तर मूल्यको आधार श्रम हो। जुन चिजमा बढी मेहनत लाग्छ त्यसको मूल्य बढी हुन्छ। स्मिथका अनुसार चाहे त्यो पैसा सुन होस्, चाँदी होस् वा कागजको नोट, त्यो सबै मेहनत नाप्ने एक इकाइ मात्र हो। असली कुरा भनेको मेहनत नै हो। जब तपाईँ कुनै वस्तुका लागि पैसा तिर्नुहुन्छ, तपाईँ त्यस वस्तु बनाउन लागेको मेहनत किनिरहनुहुन्छ र त्यसै साथ तपाईँ आफैले त्यति मेहनत गर्नबाट बस्नुभएको हुन्छ। त्यसैले तपाईँको लागि त्यो वस्तुको मूल्य तपाईँले गरेको मेहनत हो। यो एक अत्यन्त गहिरो विचार हो। यसले देखाउँछ कि अर्थव्यवस्थाको आधार सुन, चाँदी वा नोट होइन, मानव श्रम हो। तर कथा यहाँ समाप्त हुँदैन। स्मिथले यो पनि माने कि आधुनिक समाजमा जहाँ सिपाही मात्र होइन, जमिनदार र पुँजीपति पनि हुन्छन्, त्यहाँ मूल्य केवल श्रमले मात्र तय हुँदैन। अब मूल्यका 3 भाग हुन्छन्। 1 मजदुरी, 2 मुनाफा, 3 भाडा। मजदुरी त्यो मेहनत गर्ने श्रमिकको परिश्रमको प्रतिफल हो। मुनाफा त्यो फ्याक्ट्री लगाउने पुँजीपतिले कमाउने लाभ, जसले पैसा लगानी गर्यो, मेसिन किन्यो, जोखिम उठायो। र 3 भाडा। भाडा जुन जमिनको मालिकले पाउँछ, जसको जमिनमा कुनै कारखाना वा खेत हुन्छ। जब तपाईँ बजारबाट रोटी किन्नुहुन्छ, त्यसको मूल्यमा 3वटा कुरा समावेश हुन्छ: श्रमिकको ज्याला, बेकरी मालिकको नाफा र जमिनको भाडा। यी तिनै तत्त्व मिलेर जुन मूल्य बनाउँछन् त्यसलाई एडम स्मिथले प्राकृतिक मूल्य, नेचुरल प्राइस भन्नुभएको छ। यो त्यस्तो मूल्य हो जसले कुनै वस्तु बनाउँदा लाग्ने सम्पूर्ण लागतलाई पुरा गर्छ। यो एक प्रकारको ब्रेक इभेन बिन्दु हो। यदि कुनै वस्तुको बजार मूल्य प्राकृतिक मूल्यभन्दा बढी भयो भने उत्पादकहरूले धेरै नाफा कमाउनेछन्, जसले गर्दा थप मानिसहरू त्यो वस्तु उत्पादन गर्न लाग्नेछन् र आपूर्ति बढ्नेछ र मूल्य फेरि तल झरेर प्राकृतिक मूल्यतर्फ फर्किनेछ। त्यस्तै यदि बजार मूल्य प्राकृतिक मूल्यभन्दा कम भयो भने उत्पादकहरू घाटामा जानेछन्, उनीहरूले त्यो वस्तु उत्पादन गर्न छोड्नेछन्, जसले आपूर्ति घटाउनेछ र मूल्य फेरि माथि उक्लिएर प्राकृतिक मूल्यतर्फ फर्किनेछ। यसरी बजार मूल्य सधैँ प्राकृतिक मूल्यको वरिपरि घुमिरहन्छ। बजार मूल्य नै हो जुन तपाईँ साँच्चीकै तिर्नुहुन्छ र यो माग र आपूर्तिको आधारमा दिनहुँ घट्दो बढ्दो हुन्छ र दीर्घकालमा यो सधैँ आफ्नो प्राकृतिक मूल्यतर्फ फर्कन प्रयास गर्छ। अब हामी त्यो पानी र हिराको पहेली समाधान गर्न सक्छौँ। पानीको उपयोगिता धेरै उच्च छ, तर यसलाई प्राप्त गर्न थोरै मात्र श्रम लाग्छ। प्रकृतिले यसलाई हामीलाई प्रशस्त मात्रामा दिएको छ। यसले यसको प्राकृतिक मूल्य र बजार मूल्य दुवै निकै कम छन्। तर अर्कोतर्फ हिराको उपयोगिता मूल्य कम भए पनि यसलाई भेटाउन, खानीबाट निकाल्न, काट्न र बजारसम्म ल्याउन अपार श्रम, पुँजी र जोखिम लाग्छ। त्यसैले यसको प्राकृतिक मूल्य धेरै उच्च हुन्छ र यो दुर्लभ पनि भएकाले यसको बजार मूल्य झनै उच्च हुन्छ। त्यसैले कुनै पनि वस्तुको मूल्य केवल त्यसको उपयोगिताले होइन, त्यसलाई प्राप्त गर्न लाग्ने श्रम र त्यसको दुर्बलताले निर्धारण हुन्छ। यो सिद्धान्तले हामीलाई सिकाउँछ कि हामीले वस्तुलाई र स्रोतहरूको आधारमा मूल्याङ्कन गर्नुपर्छ। जब तपाईँ कुनै सस्तो वस्तु किन्नुहुन्छ, त्यसको मतलब त्यो उत्पादन गर्न थोरै स्रोत र श्रम लागेको छ वा त्यो वस्तु विशाल मात्रामा उत्पादन गरिएको छ, जसले प्रति इकाइ लागत घटाएको छ, जसरी पहिलोको अध्यायमा अध्ययन गर्यौँ। र जब तपाईँ कुनै वस्तु किन्नुहुन्छ, तपाईँ वास्तवमा त्यस वस्तुमा लागेको श्रम, विशेषज्ञता, दुर्लभ कच्चा पदार्थ र जोखिमको मूल्य तिर्नुहुन्छ। यसले हामीलाई राम्रो उपभोक्ता र राम्रो नागरिक बन्न सहयोग गर्छ।
हामी बुझ्न थाल्छौँ कि किन केही पेसाहरूमा धेरै तलब पाइन्छ र केहीमा कम। जस्तै चिकित्सक वा इन्जिनियर बन्न धेरै वर्षको कठिन पढाइ, मेहनत र खर्च लाग्छ। उनीहरूको श्रम विशेष र अमूल्य हुन्छ, त्यसले तिनीहरूको सेवा महँगो हुन्छ। यो सिद्धान्तले हामीलाई यो पनि बुझाउँछ कि खुला बजारमा मूल्य कसरी बन्छन् र कसरी त्यो मूल्यले अर्थतन्त्रलाई सन्तुलनमा राख्छ। तर अब यो कथामा एक नयाँ पात्र आउँछ जसको बिना यो सम्पूर्ण कथा अधुरो रहन्छ। हामीले मजदुरी, नाफा र भाडाको कुरा गऱ्यौँ, तर त्यो नाफा कुन चिजमा पाइन्छ? त्यो कुन शक्ति हो जसको माध्यमबाट उद्योगपति फ्याक्ट्री स्थापना गर्छ, मजदुरलाई अग्रिम तलब दिन्छ र मेसिन किन्न सक्छ? त्यो जादुई कुरा हो पुँजी, क्यापिटल। पुँजी बिना विशाल स्तरमा उत्पादन सम्भव छैन, कामको विभाजन सम्भव छैन, देशको विकास पनि सम्भव छैन, जुन कुरा हामी अर्को अध्यायमा सोध्नेछौँ। अध्याय 4, दौलतको इन्जिन, पुँजीको सञ्चय। अबसम्म हामीले बुझेका छौँ, कामको बाँडफाँडले उत्पादनशीलता बढाउँछ, अदृश्य हातले बजार चलाउँछ, श्रम नै मूल्यको आधार हो। तर यी सबैलाई चलाउन इन्धन चाहिन्छ, त्यस्तो शक्ति जसले सम्पूर्ण आर्थिक प्रणालीलाई अगाडि बढाउँछ। स्मिथका अनुसार त्यो इन्धन हो पुँजी। सिधा भाषामा पुँजी भन्नाले भविष्यमा फाइदा लिन लगानी गर्न मिल्ने पैसा वा स्रोतलाई बुझिन्छ। स्मिथ भन्छन्, कुनै पनि देशको समृद्धि र सम्पत्ति सधैँ उसका कति पुँजी छ र त्यो पुँजी कतिको बुद्धिमानीपूर्वक प्रयोग गरिएको छ भन्ने कुरामा निर्भर हुन्छ। पुँजी बिना कामको बाँडफाँड केवल सपना बन्न पुग्छ। उदाहरणका लागि सुई बनाउने कारखानाको कुरा गरौँ। त्यस्तो कारखाना खोल्न मालिकलाई पहिला ठाउँ चाहिन्छ, मेसिन चाहिन्छ, तार जस्तो कच्चा पदार्थ चाहिन्छ र सबैभन्दा महत्त्वपूर्ण कामदारहरूलाई अग्रिम तलब दिन पैसा चाहिन्छ, किनभने सुई त पछि मात्र बेचिन्छ। यी सबै कुरा कारखाना, मेसिन, कच्चा माल र मजदुरलाई दिने तलब नै, यिनै नै पुँजी हुन्। पुँजी भनेको त्यो सङ्ग्रह हो जुन भविष्यमा अझ धेरै सम्पत्ति बनाउन प्रयोग गरिन्छ। तर अब प्रश्न उठ्छ, यो पुँजी कहाँबाट आउँछ? यो के आकाशबाट खस्छ? स्मिथको उत्तर सिधा छ, पुँजी बचतबाट आउँछ। जब कुनै व्यक्ति आफ्नो सम्पूर्ण लगानी खर्च गर्दैन र त्यसको केही अंश बचत गर्छ, त्यही बचत पुँजीमा परिणत हुन्छ। मानौ कुनै किसानले 100 किलो अन्न उत्पादन गर्यो, उसले 80 किलो आफ्नो आवश्यकताका लागि राख्यो र 20 किलो बचत गर्यो र त्यो 20 किलो नै बचत हो। अब त्यो बचतबाट के गर्न सकिन्छ? त्यो अन्नलाई उसले अर्को वर्ष बिउको रूपमा प्रयोग गर्न सक्छ वा त्यो अन्न कसैलाई दिएर एउटा नयाँ हल बनाउने श्रमिकलाई तलब दिन सक्छ। यी दुई अवस्थामा उसले आफ्नो बचतलाई फेरि उत्पादनमा लगानी गरिरहेको हुन्छ। यही प्रक्रिया ठुलो स्तरमा सम्पूर्ण देशमा हुन्छ। जब नागरिक र उद्यमीहरूले आफ्नो आयमा केही भाग बचत गरी नयाँ उद्योग, मेसिन वा व्यापारमा लगानी गर्छन्, त्यही नै पुँजी सञ्चय हो। स्मिथका लागि बचत केवल व्यक्तिगत सद्गुण होइन, सामाजिक पुण्य हो, किनभने हरेक व्यक्तिको बचत देशको कुल पुँजीमा मिसिन्छ र त्यो पुँजी देशको आर्थिक विकासको इन्जिन बन्छ। स्मिथले दुई किसिमका श्रम छुट्याएका छन्, उत्पादक श्रम र अनुत्पादक श्रम। उत्पादक श्रम भन्नाले त्यो श्रम जसबाट बेच्न मिल्ने र देशको पुँजी वृद्धि गर्ने भौतिक वस्तु तयार हुन्छ, जस्तै जुत्ता बनाउने मजदुर वा अन्न उब्जाउने किसान। उनीहरूको श्रमले देशको सम्पत्तिमा वृद्धि हुन्छ। तर अनुत्पादक श्रम भनेको त्यो हो जसले सेवा दिन्छ तर स्थायी वस्तु बनाउँदैन, जस्तै नोकर, गायक वा राजा वा उसका मन्त्रीहरू। यी सेवाहरू उपयोगी र आरामदायी हुन सक्छन्, तर तिनीहरूले देशको पुँजी सङ्ग्रहमा वृद्धि गर्दैनन्। तिनीहरूको तलब देशको आम्दानीबाट दिइन्छ, पुँजीबाट होइन। स्मिथ भन्न खोज्दैछन् कि अनुत्पादक श्रम फजुल हो भन्ने होइन, तर देश धनी तब हुन्छ जब बढीभन्दा बढी पुँजी उत्पादक श्रममा लगाइन्छ। त्यसैले जस देशमा ज्यादा मानिस खेती, उद्योग र व्यापारमा लागेका छन्, त्यो देश त्यो देशभन्दा धनी हुन्छ जहाँ अधिकांश मानिस नोकर, सेवक वा सरकारी कर्मचारी छन्। यो विचार आज विवादास्पद हुन सक्छ, तर स्मिथको समयमा औद्योगिक क्रान्तिको सन्दर्भमा यो बलियो विश्लेषण थियो। मुख्य सन्देश, यदि दौलत चाहिन्छ भने वस्तु उत्पादन गर्नुपर्छ र वस्तु बनाउन उत्पादक श्रममा लगानी गर्नुपर्छ। अब पुँजी सञ्चय कसरी चल्छ? यो एक चक्र हो। एक उद्यमीले बचत गर्छ वा अरूको बचत उधारो लिन्छ बैंकको ऋण मार्फत। त्यस पुँजीबाट ऊ कारखाना खोल्छ, मजदुर राख्छ, कामको बाँडफाँड प्रयोग गरेर धेरै उत्पादन गर्छ, बजारमा बेचेर नाफा कमाउँछ। त्यो नाफाको ठुलो भाग पुनः व्यापारमा लगानी गर्छ, थप पुँजी, मेसिन, मजदुर उत्पादन गर्छ, फेरि बढी नाफा गर्छ र फेरि लगानी गर्छ। यो चक्र चलिरहन्छ।
पुँजी मुनाफा अझ पुँजी अझ मुनाफा, यसै चक्रबाट उद्यमी पनि धनी बन्छ र देश पनि समृद्ध बन्छ। जब धेरै कारखाना खोल्छन्, धेरै रोजगारी सिर्जना हुन्छ। जब आधुनिक मेसिन आउँछन्, वस्तु सस्तो र राम्रो बन्छ र यसैबाट सामान्य नागरिकहरूको जीवन स्तरमा सुधार आउँछ। यसरी पुँजीको सञ्चय केवल केही मानिसहरूका लागि मात्र होइन, सम्पूर्ण समाजका लागि लाभदायक हुन्छ। यही कारण हो कि स्मिथले त्यस्ता समाजहरूको प्रशंसा गर्छन् जसले बचत र लगानीलाई प्रोत्साहन दिन्छन् र ती समाजहरूको आलोचना गर्छन् जो देखावटी खर्च र फजुल खर्चलाई बढावा दिन्छन्। राष्ट्रहरूको सम्पत्तिको अर्को ठूलो रहस्य के हो भने साँचो धन सुन चाँदी जम्मा गरेर होइन, तर पुँजीमा सञ्चय र त्यसलाई उत्पादनशील कामहरूमा लगानी गरेर आउँछ। कुनै देश धनी यस कारणले होइन कि त्यस देशसँग सुनका खानीहरू छन्, तर त्यस देशका नागरिक र उद्यमीहरूले पुस्तौँ पुस्तासम्म बचत गरेर त्यो बचतलाई उत्पादनका साधनहरूमा रूपान्तरण गरेका छन्। त्यसैले ती देशहरू धनी छन्। उनीहरूले बाटो बनाए, बन्दरगाह बनाए, कारखाना स्थापना गरे र प्रविधिमा लगानी गरे। यही हो साँच्चीकै राष्ट्रको सम्पत्ति। यो सिद्धान्तले हामीलाई सिकाउँछ कि आर्थिक विकास कुनै एक रातको चमत्कार होइन, यो एक ढिलो धैर्ययुक्त प्रक्रिया हो जुन बचत, लगानी र कठिन परिश्रममा आधारित हुन्छ। तर अब यहाँबाट एक अत्यन्त महत्त्वपूर्ण प्रश्न उठ्छ। स्मिथले जुन व्यवस्थाको चर्चा गरे, कामको बाँडफाँड, अदृश्य हात, स्वतन्त्र बजार, पुँजी सञ्चय, यी सबै त्यति बेलाका प्रचलित व्यवस्थाभन्दा पूर्णतः फरक थिए। त्यो बेला युरोपमा अर्को एक व्यवस्था चलिरहेको थियो जसलाई मर्केन्टिलिजम वा मणिकवाद भनिन्थ्यो। त्यो व्यवस्था के थियो र एडम स्मिथले किन माने कि त्यो व्यवस्था राष्ट्रहरूलाई धनी बनाउन सट्टा गरिब बनाइरहेको छ? स्मिथको पुस्तक वास्तवमा त्यो पुरानो व्यवस्थामाथिको एक आक्रमण थियो। त्यो पुरानो भ्रम के थियो जसले शताब्दीौँसम्म विश्वलाई भ्रममा राख्यो? यसको पर्दाफास हामी अर्को अध्यायमा गर्नेछौँ र बुझ्नेछौँ कि स्मिथका विचारहरूले कसरी एक सम्पूर्ण आर्थिक सोचलाई चुनौती दिए। त्यसैले एउटा यस्तो न्याय प्रणाली हुनु अत्यन्त आवश्यक हुन्छ जुन सस्तो होस्, छिटो होस् र सबैका लागि होस्, चाहे धनी होस् या गरिब, समान रूपमा पहुँच योग्य होस्। प्रहरी, अदालत र कानुन यी सबै यसै प्रणालीका हिस्सा हुन्। यही प्रणालीले त्यस्तो विश्वासको निर्माण गर्छ जसको आधारमा बजार चल्ने गर्छ। अदृश्य हातले पनि त्यही बेला ठिकसँग काम गर्न सक्छ जब खेल मैदानमा एउटा इमान्दार अम्पायर, न्यायपालिका उपस्थित हुन्छ, जसले सुनिश्चित गर्छ कि कुनै पनि खेलाडीले बेइमान नगरोस्। सरकारको तेस्रो कर्तव्य अझ व्यापक छ। स्मिथले यसलाई भन्छन् त्यस्ता सार्वजनिक संस्थाहरू र सार्वजनिक कामहरूको निर्माण तथा संरक्षण गर्नु जुन समाजका लागि अत्यन्त लाभदायक त छन्, तर जसलाई निर्माण र सञ्चालन गर्न कुनै एक व्यक्तिको लागि वा सानो निजी संस्थाका लागि लाभदायक हुँदैन। यसको अर्थ के हो? यसको अर्थ हो सरकारले यस्ता संरचनाहरू निर्माण गर्नु जसबाट सम्पूर्ण समाजलाई फाइदा हुन्छ, तर जसबाट सिधै पैसा कमाउन गाह्रो हुन्छ। यसका क्लासिकल उदाहरणहरू हुन् सडकहरू, पुलहरू, बन्दरगाहहरू, नहरहरू र केही हदसम्म आधारभूत शिक्षा पनि। एउटा राम्रो सडकले देशको प्रत्येक व्यापारी, किसान र नागरिकहरूलाई फाइदा पुर्याउँछ। यसले बजारहरू जोड्छ, व्यापारहरू सजिलो बनाउँछ र श्रमको बाँडफाँडलाई प्रोत्साहन गर्दछ। तर के कुनै निजी कम्पनीले पुरै देशको सडक बनाउने काम सुरु गर्ला? सायद गर्दैन, किनकि प्रत्येक सडक प्रयोग गर्ने व्यक्तिबाट टोल शुल्क उठाउनु अत्यन्त कठिन र महँगो काम हुनेछ। त्यसैले यो काम सरकारको जिम्मेवारी हो। त्यसैले स्मिथको विश्वास थियो कि सरकारले आम जनताका लागि आधारभूत शिक्षाको व्यवस्था गर्नुपर्छ, किनभने उनीहरूले श्रमको बाँडफाँडको एक नकारात्मक पक्ष पनि देखेका थिए। उनी भन्छन्, जब कुनै मजदुर दिनरात एउटा निरस र सानो काममा संलग्न रहन्छ तब उसको दिमाग सुस्त र जड हुन सक्छ, ऊ संसारका अन्य विषयहरूबाट कटिन सक्छ। यस समस्याको समाधानका लागि र उत्तम नागरिक निर्माणका लागि सरकारले उसलाई कम्तीमा पढ्न, लेख्न र गणना गर्न सिकाउनुपर्छ। त्यसैले संक्षेपमा भन्नुपर्दा स्मिथको आदर्श सरकारको भूमिका तीनवटा छन्: बाह्य सुरक्षा, आन्तरिक न्याय र केही अत्यावश्यक सार्वजनिक संरचनाहरूको निर्माण। यसबाहेक अन्य सबै आर्थिक विषयहरूमा सरकारले हस्तक्षेप गर्नु हुँदैन। सरकारले यो निर्णय गर्नु हुँदैन कि कुन कम्पनी सफल हुन्छ र कुन असफल। उसले मूल्यहरू नियन्त्रण गर्नु हुँदैन, न त नागरिकहरूलाई भन्नु कि उनीहरूले आफ्नो पैसा कहाँ लगानी गर्ने। यी सबै निर्णयहरू व्यक्तिहरू र बजारहरूको अदृश्य हातमा छोडिदिनुपर्छ। स्मिथको यो सीमित सरकारको अवधारणा उदारवादको केन्द्रीय स्तम्भ हो। यसले व्यक्तिगत स्वतन्त्रतालाई जोड दिन्छ। यसले विश्वास गर्छ कि यदि नागरिकलाई सुरक्षित र न्यायपूर्ण वातावरण दिइयो भने उनीहरूले आफैका लागि सबैभन्दा उत्तम निर्णय गर्न सक्छन्।
तर अब एउटा विशाल र व्यावहारिक प्रश्न छ। सरकारले यी सबै कार्यहरू सेना राख्ने, अदालत चलाउने, सडक बनाउने गर्नेछ भने त्यसका लागि आवश्यक पैसा कहाँबाट आउने? स्पष्ट छ, त्यो पैसा ट्याक्स करबाट आउनेछ। अब प्रश्न उठ्छ, एडम स्मिथका अनुसार एउटा राम्रो कर प्रणाली कस्तो हुनुपर्छ? के सरकारलाई जस्तोसुकै कर लगाउने स्वतन्त्रता दिनु उचित हुन्छ? स्मिथ भन्छन्, होइन। स्मिथले कर लगाउने विषयलाई चारवटा सुनौलो सिद्धान्तहरू दिएका छन्, जुन आजसम्म पनि विश्वका सरकारहरूका लागि एक मार्गदर्शक सिद्धान्त बनेका छन्। अध्याय 7, करका चार सुनौला सिद्धान्तहरू। हामीले अघिल्लो अध्यायमा देख्यौँ कि एडम स्मिथको अनुसार सरकारका तीन प्रमुख कर्तव्य थिए: रक्षा, न्याय र सार्वजनिक संरचना। यी सबै कार्यका लागि सरकारलाई स्रोत चाहिन्छ, जुन स्रोत नागरिकहरूले तिर्ने कर ट्याक्सबाट आउँछ। तर कर लगाउने विषय अत्यन्त संवेदनशील हुन्छ। यदि कर प्रणाली गलत भयो भने यसले जनताको मेहनतको कमाई खोस्छ, व्यापारलाई हतोत्साहित गर्न सक्छ र देशको आर्थिक विकासलाई अवरुद्ध गर्न सक्छ। स्मिथ यो कुरालाई राम्रोसँग बुझ्दथे, त्यसैले उनले आफ्नो पुस्तकमा एक न्यायपूर्ण कर प्रणालीका चार सुनौला सिद्धान्तहरू प्रस्तुत गरेका छन्, जसलाई आज हामी ट्याक्सेसन प्रिन्सिपल भन्छौँ। यी सिद्धान्तहरू यति सरल र तर्कसङ्गत छन् कि सामान्य मानिसले पनि सजिलै बुझ्न सक्छ। एक, समानताको सिद्धान्त, प्रिन्सिपल अफ इक्वालिटी। यसको अर्थ यो होइन कि सबैले समान रकम कर तिर्नुपर्छ। यसको अर्थ हो सबैले आफ्नो आम्दानी अनुसार कर तिर्नुपर्छ। जो व्यक्ति धेरै कमाउँछ उसले धेरै कर तिर्नुपर्छ। स्मिथ भन्छन्, नागरिकहरूले राज्यको संरक्षणबाट प्राप्त फाइदाको अनुपातमा कर तिर्नुपर्छ। यसै विचारमा आधारित छ आजको प्रगतिशील कर प्रणाली, जहाँ आम्दानी बढेसँगै करको दर पनि बढ्छ। यो न्यायमा आधारित सिद्धान्त हो। एउटा गरिब मजदुरले थोरै कर तिर्नुपर्छ, जबकि अमिर उद्योगपतिले धेरै। यदि यो सिद्धान्त पालना भएन भने अमिरहरूले कम र गरिबहरूले बढी कर तिर्नुपर्ने भयो भने समाजमा असन्तोष र अस्थिरता आउन सक्छ। दुईमा छ निश्चितताको सिद्धान्त, प्रिन्सिपल अफ सर्टेनिटी। यसको अर्थ प्रत्येक नागरिकलाई स्पष्ट रूपमा थाहा हुनुपर्छ उसले कति कर तिर्नुपर्छ, कहिले तिर्नुपर्छ र कसरी तिर्नुपर्छ। यदि कर अधिकारीलाई मनपरी कर लिने अधिकार दिइयो भने त्यो भ्रष्टाचार, डर र अनिश्चितताको वातावरण सिर्जना गर्छ। यस्तो अनिश्चितता व्यापार र लगानीका लागि अत्यन्त हानिकारक हुन्छ। त्यसैले स्मिथ भन्छन्, करका नियमहरू स्पष्ट, सरल र सार्वजनिक हुनुपर्छ। तिनमा छ सुविधाको सिद्धान्त। यसको अर्थ कर सङ्कलन गर्ने समय र तरिका करदाताका लागि सहज हुनुपर्छ। जस समयमा करदाताको हातमा पैसा हुने सम्भावना हुन्छ, त्यही समयमा कर उठाउन उपयुक्त हुन्छ। उदाहरण, कर्मचारीहरूबाट तलब पाइसकेपछि कर काटिन्छ, किसानबाट बाली बिक्री पछिको समयमा कर उठाउनुपर्छ। यदि गलत समयमा कर लिइयो भने उसलाई ऋण लिनुपर्ने बाध्यता हुन सक्छ। त्यसै गरी कर तिर्ने प्रक्रिया पनि सहज र सरल हुनुपर्छ। यदि मानिसहरूलाई लाइनमा घन्टौँ बस्नुपर्छ भने त्यो अन्यायपूर्ण हुन्छ। यदि कर प्रणाली जटिल छ, धेरै फारमहरू भर्नुपर्छ भने, विभिन्न कार्यालयहरू धाउनुपर्छ भने यो असुविधाजनक हुन्छ र मानिसहरू कर तिर्नबाट कतरिन्छन्। आजको डिजिटल युगमा अनलाइन कर फाइलिङ यस सुविधाको सिद्धान्तको उत्कृष्ट उदाहरण हो। चौथो सिद्धान्त हो मितव्ययिताको सिद्धान्त। यस सिद्धान्तको सम्बन्ध कर सङ्कलन गर्न लाग्ने खर्चसँग छ। यसको अर्थ हो सरकारले कर सङ्कलन गर्न सक्दो थोरै खर्च गर्नुपर्छ। यदि सरकारले रु 100 कर सङ्कलन गर्न रु 20 खर्च गरिदिन्छ भने यो अन्यायपूर्ण अकुशल प्रणाली हो। यसको अर्थ हो करदाताको खल्तीबाट रु 100 निकालियो तर सरकारको खातामा रु 80 मात्र पुग्यो र बाँकी रु 20 कर अधिकृतहरूको तलब र कार्यालय खर्चमै सकियो। एक राम्रो कर प्रणाली भनेको त्यस्तो हो जुन न्यूनतम खर्चमा अधिकतम राजस्व सङ्कलन गर्न सकोस्। यस सिद्धान्तको अर्को गहिरो अर्थ पनि छ। कर यस्तो हुनु हुँदैन जुन देशको उत्पादन क्षमतालाई नै नष्ट गरिदियोस्। उदाहरणका लागि यदि तपाईँले कच्चा पदार्थमा यति धेरै कर लगाइदिनु भयो कि उद्यमीहरूले कारखाना चलाउनै नसक्ने भयो भने त्यो खराब कर हो। त्यस्तो करले सायद छोटो समयका लागि त आम्दानी दिन सक्छ, तर लामो समयका लागि उद्योगहरू बन्द गरिदिन्छन् र करको स्रोत नै समाप्त हुन्छ। कर यस्तो हुनुपर्छ जसले नागरिकहरूलाई मेहनत गर्न र पैसा कमाउन हतोत्साहित नगरोस्। यदि कर दरहरू अत्यन्तै उच्च भए भने मानिसहरूले मेहनत गर्न छोड्न सक्छन् वा कर चोरीको उपाय खोज्न सक्छन्, जसले अन्ततः सरकारकै घाटा गराउँछ। यी चार सिद्धान्तहरू समानता, निश्चितता, सुविधा र मितव्ययिता मिलेर एक आदर्श कर प्रणालीको ढाँचा तयार गर्छन्।
त्यस्तो प्रणाली जुन न्यायपूर्ण छ, पारदर्शी छ र नागरिक मैत्री छ र कुशल छ। एडम स्मिथले 250 वर्ष अघि नै बुझेका थिए कि सरकार र नागरिक बीचको सम्बन्ध धेरै हदसम्म कर प्रणालीमै निर्भर गर्छ। एक राम्रो कर प्रणालीले नागरिकमाथि सरकारप्रति विश्वास बढाउँछ कि जबकि खराब कर प्रणालीले असन्तोष र विद्रोह जन्माउन सक्छ। तर यी सबै सिद्धान्तहरू, कामको बाँडफाँड, अदृश्य हात, पुँजी सञ्चय, स्वतन्त्र व्यापार, सरकारको भूमिका र करका सिद्धान्तहरू, यी सबैको अन्तिम लक्ष्य के हो? यी सबै कुरालाई जोड्दा बन्ने समग्र चित्र के हो? अन्ततः राष्ट्र कसरी धनी हुन्छ? के यसका लागि कुनै एक सूत्र छ? एडम स्मिथले यी सबै धागाहरूलाई एउटै मालामा कसरी पिरोए? हाम्रो अडियो बुकको अन्तिम अध्यायहरूमा हामी यी सबै विचारहरूलाई एकसाथ जोडेर राष्ट्रको सम्पत्तिको सबैभन्दा ठुलो र अन्तिम रहस्य पत्ता लगाउन कोसिस गर्नेछौँ। हामी हेर्नेछौँ कि कसरी व्यक्तिगत स्वतन्त्रता र आर्थिक स्वतन्त्रता मिलेर एउटा यस्तै समाज निर्माण गर्छन् जुन केवल धनी होइन, सम्पन्न र खुसी पनि हुन्छ। तर के त्यो बाटो त्यति सिधा छ? के त्यसमा कुनै चुनौती छैनन्? यी प्रश्नहरूको उत्तरले हामीलाई एडम स्मिथको दर्शनको शिखरसम्म पुर्याउनेछ। अध्याय 8, दौलतको असली स्रोत, उत्पादक श्रम। अब हामी हाम्रो यात्राको त्यो मोडमा आइपुगेका छौँ जहाँ एडम स्मिथका सबै गहिरा विचारहरूलाई एकसाथ हेर्न सकिन्छ। हामीले अघिल्ला अध्यायहरूमा कामको बाँडफाँड, अदृश्य हात, पुँजी र सरकारको भूमिकाबारे बुझ्यौँ। अब प्रश्न उठ्छ, यी सबै कुराहरूलाई मिलाउँदा बन्ने ठुलो चित्रको केन्द्रबिन्दु के हो? राष्ट्रको सम्पत्तिको वास्तविक मौलिक स्रोत के हो? स्मिथ यसको उत्तर किताबको पहिलो लाइनमै दिन्छन्। कुनै पनि राष्ट्रको वार्षिक श्रम आपूर्ति नै त्यस्तो कोष हो जसले उसलाई जीवनका सबै आवश्यक र सुविधाजनक वस्तुहरू प्रदान गर्छ। यही एक वाक्यमा स्मिथको सम्पूर्ण आर्थिक विचारको सार छ। स्मिथका लागि दौलत भन्नाले सुनको ढेर वा जग्गाको टुक्रा होइन। दौलत भन्नाले त्यो सबै वस्तु र सेवाहरू हुन् जुन हामी वर्षभरमा उपभोग गर्छौँ। हाम्रो खाना, लुगा, घर, सवारी, किताब, मनोरञ्जनका सामान, यी सबै कहाँबाट आउँछन्? यी सबै जनताको श्रम अर्थात् मेहनतबाट आउँछन्। तर स्मिथ यहाँ एक अत्यन्त महत्त्वपूर्ण फरक देखाउँछन्। केवल श्रम मात्र होइन, उत्पादक श्रम हुनुपर्छ। जस्तो कि पहिले चर्चा भइसकेको छ, उत्पादक श्रम भन्नाले त्यस्तो श्रम हो जसले कुनै वस्तु उत्पादन गर्छ जसलाई भविष्यमा बेच्न सकिन्छ वा उपभोग गर्न सकिन्छ। उदाहरणस्वरूप कारखानामा काम गर्ने मजदुर, खेतमा काम गर्ने किसान, फर्निचर बनाउने कारिगर, यी सबै उत्पादक श्रम हुन्। विपरीत रूपमा अनुत्पादक श्रम भन्नाले त्यस्तो श्रम हो जसले सेवा दिन्छ तर त्यो सेवा त्यही क्षण समाप्त हुन्छ। स्मिथका उदाहरणहरूमा नोकर, नायक, कलाकार र सरकारी कर्मचारीहरू अनुत्पादक श्रमका उदाहरण हुन्। स्मिथ यस्ता सेवाहरूलाई बेकार भन्न चाहँदैनन्, तर उनी भन्न चाहन्छन् कि यस्ता सेवाले देशको पुँजीमा प्रत्यक्ष वृद्धि गर्दैनन्। एक देशको समृद्धि यो कुरामा निर्भर गर्छ कि कति ठुलो जनशक्ति उत्पादक कार्यमा लागेका छन्। जस देशमा बढी मानिस उत्पादनमा लागेका हुन्छन् त्यही देश बढी धनी हुन्छ। अब प्रश्न आउँछ, उत्पादक श्रमको शक्ति कसरी बढाउने? स्मिथ यसका दुई प्रमुख उपाय दिन्छन् र यही दुई उपाय हुन् पुरै किताबको ढाँचा। पहिलो उपाय, श्रमिकहरूको सिप, दक्षता र निर्णय क्षमता सुधार गर्नु। यो कसरी सम्भव हुन्छ? यो सम्भव हुन्छ कामको बाँडफाँड मार्फत, जसमा एकै कामलाई साना साना भागमा विभाजन गरिन्छ र प्रत्येक श्रमिक कुनै एउटै काममा विशेषज्ञ हुन्छ। यसले उत्पादकता बढाउँछ। दोस्रो उपाय, उत्पादक श्रमिकहरूको सङ्ख्या अनुत्पादक श्रमिकहरूको तुलनामा बढाउनु। यो कसरी सम्भव हुन्छ? यसको उत्तर हो पुँजी सञ्चय। जब बचत र लगानी बढ्छ, नयाँ कारखाना र व्यवसाय सुरु हुन्छन् र ती संस्थाहरूले उत्पादनमा लाग्ने श्रमिकहरूलाई रोजगारी दिन्छन्। त्यसैले कामको बाँडफाँड र पुँजीको लगानीले उत्पादक श्रमको वृद्धि गर्छ। यसले धेरै वस्तु र सेवा उत्पादन गर्छ र यसले धेरै सम्पत्ति निर्माण हुन्छ। यो सम्पूर्ण प्रक्रिया एक चक्र हो। एक उद्यमीले बचत गर्छ, पुँजी जम्मा गर्छ, कारखाना सुरु गर्छ, त्यहाँ कामको बाँडफाँड लागू गर्छ, श्रमिकहरूको उत्पादकता बढ्छ, उत्पादन सस्तोमा हुन्छ, बजारमा बेच्छ, नाफा कमाउँछ, नाफालाई पुनः लगानी गर्छ, अझ ठुलो कारखाना खोल्छ, अझ धेरै श्रमिकहरू काममा राखिन्छन्। उत्पादन बढेपछि वस्तुहरू सस्ता हुन्छन्, मानिसहरूको जीवनस्तर बढ्छ, आय बढ्छ, त्यो आयबाट बचत हुन्छ, बचतबाट पुँजी, पुँजीबाट लगानी। यो चलिरहने चक्र हो। स्मिथका लागि स्वस्थ अर्थव्यवस्था भन्नाले स्थिर अवस्था होइन, सदैव अगाडि बढ्ने प्रगतिशील प्रक्रिया हो। यसको केन्द्रमा हुन्छ मेहनत श्रमिक, बचत गर्ने नागरिक र जोखिम उठाउने उद्यमी। स्मिथको सम्पूर्ण दर्शन आधारित छ आर्थिक स्वतन्त्रतामा। उनको विश्वास थियो, जब मानिसहरूलाई आफ्नो सम्पत्ति सुरक्षित राख्ने, आफ्ना व्यवसाय स्वतन्त्र रूपमा गर्ने अधिकार हुन्छ, तब उनीहरू आफ्नो सम्पूर्ण क्षमताको प्रयोग गर्छन्। अदृश्य हात यस प्रक्रियालाई यस्तो तरिकाले निर्देशित गर्छ जहाँ हरेक व्यक्ति आफ्नो लाभका लागि काम गर्दा पनि अन्ततः समाजको हितमा परिणाम आउँछ। सरकारको काम केवल यो स्वतन्त्रता जगाउनु हो, न्यायपूर्ण र सुरक्षित वातावरण उपलब्ध गराउनु हो। तर यदि सरकार यसभन्दा बढी हस्तक्षेप गर्छ, अर्थतन्त्रलाई नियन्त्रण गर्न खोज्छ भने त्यसले विकासको चक्रलाई सुस्त पार्छ। सरकारका स्रोतहरू गलत ठाउँमा पुग्छन्, अदृश्य हातको सङ्केतलाई बाधा पुर्याउँछ। त्यसैले स्मिथका लागि कम हस्तक्षेप राम्रो शासन हो। तर अब एक अन्तिम र सबैभन्दा महत्त्वपूर्ण प्रश्न बाँकी छ। के यो प्रणाली एकदमै परिपूर्ण हो? के स्वतन्त्र बजार स्वहितमा आधारित समाजमा कुनै कमजोरी छैनन्? के एडम स्मिथले केवल सकारात्मक पक्ष मात्र देखे? होइन। स्मिथ एक यथार्थवादी विचारक थिए। उनी केवल सपना देख्ने मात्र होइनन्, उनी जान्दथे अदृश्य हात हरेक समस्याको उत्तर होइन। एक समृद्ध समाजका लागि केवल आर्थिक स्वतन्त्रता होइन, नैतिकता पनि जरुरी छ। The wealth of nations लेख्नुअघि स्मिथले अर्को महान कृति पनि लेखेका थिए, नैतिक भावनाहरूको सिद्धान्त, the theory of moral sentiments. त्यहाँ उनीहरूले देखाएका थिए मानव स्वभावमा केवल स्वार्थ होइन, सहानुभूति, दया र न्याय पनि हुन्छ। एक सफल समाजका लागि दुवै पक्ष, आर्थिक स्वतन्त्रता, नैतिकता जरुरी छन्। अब हाम्रो अर्को अध्यायमा हामी हेर्नेछौँ अदृश्य हातका सीमाहरू र नैतिक समाजका आवश्यकताहरू। जब एक मजदुरले दिनभरि एकै र तर्कहीन काम दोहोऱ्याउँछ, जस्तै पिनको टुप्पो घुसाइरहनु, त्यसले मान्छेको मस्तिष्कलाई सुस्त र निष्क्रिय बनाउन सक्छ। एडम स्मिथले यसलाई मानसिक समस्या, मेन्टल विकृतिको रूपमा वर्णन गरेका छन्। यस समस्याको समाधानका रूपमा उनले सरकारद्वारा समर्थित आधारभूत शिक्षाको वकालत गरे, जसले आम नागरिकहरूलाई कम्तीमा अध्ययन, लेखन र सोच्न सक्ने क्षमता विकास गर्न मद्दत पुर्याउँछ। यसले देखाउँछ कि स्मिथका लागि मानिस केवल आर्थिक इकाइ मात्र होइन, एक महत्त्वपूर्ण व्यक्ति हुन्। व्यापारका गुट र एकाधिकारिक प्रवृत्तिमा समस्या। एडम स्मिथले प्रतिस्पर्धालाई बजारको जीवन शक्ति मान्थे, किनकि प्रतिस्पर्धाले ग्राहकहरूलाई गुणस्तरीय सेवा र प्रतिस्पर्धात्मक मूल्य सुनिश्चित गर्दछ। तर उहाँले बुझेका थिए व्यापारीहरू व्यावसायिक स्वार्थका लागि गुट बनाएर एकाधिकार बनाउन चाहन्छन् ताकि मन मनै मूल्य निर्धारण गर्न सकुन्। स्मिथले स्पष्ट चेतावनी दिएका छन्, एकै पेसाका मानिसहरू सायद रमाइलोका लागि भेट्छन्, तर जब कुनै निर्णय गर्न वा मूल्य मिलाउन भेट्छन्, त्यो सधैँ आम जनताको विरुद्ध साजिस र षड्यन्त्रको रूपमा समाप्त हुन्छ। यसले देखाउँछ कि व्यापारिक गुटले प्रतिस्पर्धालाई दबाइरहन्छ र सरकारलाई दबाब दिन्छन्, जस्तै विदेशी आयातमा भारी कर वा नयाँ कम्पनीलाई प्रतिस्पर्धाबाट बाहिर राख्ने नीति बनाए। त्यस्तै स्मिथले सधैँ नीति निर्माताहरू र आम जनता दुवैलाई सचेत गराएका छन् कि बजारमा स्वस्थ प्रतियोगिता कायम राख्न र एकाधिकार फैलिन नदिन सरकारको भूमिका महत्त्वपूर्ण हुन्छ। स्मिथले मार्केट फेलरको धारणा पनि प्रस्तुत गरे, जहाँ बजार स्वयंले सबै आवश्यक वस्तु सेवा प्रदान गर्न असक्षम हुन्छ, जस्तै राष्ट्रिय रक्षा, आधारभूत स्थानीय पूर्वाधार, सडक, पुल वा प्रदूषण नियन्त्रण। यस्ता सार्वजनिक वस्तुहरू निजी कम्पनीहरूले मुनाफा नदेखेर स्थापित गर्दैनन्, त्यसैले सरकारले गर्नुपर्छ। स्मिथको अर्थतन्त्रको संरचना केवल आर्थिक सिद्धान्तहरूमा आधारित थिएन। उनले स्वहितलाई सत्य र कमजोर लालचाबाट अलग राखेका थिए। जस समाजमा कोही एक अर्काको भरोसा गर्दैनन्, जहाँ कडाइका साथ कुनै सम्मानित सम्झौता हुँदैन, त्यस्तो समाजमा मुक्त बजारले काम गर्न सक्दैन। विश्वास र इमान्दारी नै अदृश्य हातलाई चम्काइरहने तेल हुन्। तपाईँले बैङ्कमा पैसा जम्मा गर्दा पनि सुरक्षित हुने विश्वास हुनुपर्छ। सामान किन्दा तिनीहरू घोषित गुणस्तर र बाचा अनुसार मिल्ने आशा हुनुपर्छ। यो नै विश्वास समाजका नैतिक मूल्य, राम्रो संस्कार र एक निष्पक्ष न्याय प्रणालीबाट आउँछ। यसैले स्मिथका लागि समृद्ध राष्ट्र भनेका उत्पादक मात्र होइन, नैतिक राष्ट्र पनि हुनुपर्छ। धन र सद्गुण एक अर्काका शत्रु होइनन्, साथी हुन्। संक्षेपमा the wealth of nations केवल अर्थतन्त्रको म्यानुअल होइन, यो आजको समाज नैतिकता र स्वतन्त्रतामा आधारित विकसित राष्ट्र निर्माणको घोषणापत्र हो। यो बताउँछ कि समाजको साँचो सम्पत्ति देशको मेहनती, रचनात्मक र स्वतन्त्र नागरिकहरू हुन्। यदि तपाईँलाई यस अडियो बुकले सोच्न प्रेरित गर्यो, नयाँ दृष्टिकोण दियो भने हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। लाइक गर्नुहोस्, प्रतिक्रिया दिनुहोस् कि तपाईँलाई कुन विचार सबैभन्दा रोचक लाग्यो र यदि यस्तै ज्ञानवर्धक भिडियो सुन्न चाहनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोस् र बेल आइकन पनि दबाउनुहोस्। यस पुस्तकले देखाउँछ कि सही सिद्धान्तहरू अपनाउँदा राष्ट्र आफ्नो भाग्य आफै बदल्न सक्छ र नागरिकहरूलाई उज्जवल भविष्य बनाएर दिन सक्छ। धन्यवाद। अर्को भिडियोमा फेरि नयाँ विचार र प्रेरणाका साथ भेटौँला। सुनिरहनुहोस्, सिकिरहनुहोस्। जय नेपाल।